दर्शकबिन, यति बेला हामी राष्ट्रिय ट्रामा सेन्टरको अगाडि छौँ। यति बेला नवनियुक्त प्रधानमन्त्री सम्माननीय महिला ऐतिहासिक व्यक्ति महिला प्रधानमन्त्री सुशिला कार्कीजी भर्खरै मात्र यहाँ जेनजी आन्दोलनमा घाइते भएका र मृतकको परिवारलाई आफन्तीजनलाई भेट्न सहानुभूति दिन यति बेला प्रधानमन्त्री भएको भोलिपल्ट नै यो अस्पतालमा आउनुभएको छ, भेट्न आउनुभएको छ। यति बेला सुरक्षा व्यवस्था निकै कडाइ बनाइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत विभिन्न सुरक्षा निकायले यति बेला प्रधानमन्त्रीको, नवनियुक्त प्रधानमन्त्रीको, महिला प्रधानमन्त्रीको यति बेला सुरक्षा दिइरहेको स्थिति छ।
मान्छेमाथि मान्छे थपेर जुन तामझाम देखाउने जुन हाम्रो पुरानो प्रवृत्ति र पुरानो संस्कार छ, त्यसैको यो चाहिँ त्यसैको निरन्तरता हो भन्ने लाग्छ मलाई।
तपाईँहरूले त हामीलाई त एउटा त्यो आमाले दिने हो नि त, एउटा सल्लाह दिनु हो, एउटा बाटोमा लाउने हो। त्यस कारणले अब चाहिँ मेरो माग भनेको यो अहिलेको यो प्रदेश सरकार छ नि जुन चाहिँ यो जुन छ यो चाहिँ खारेज हुनु पर्यो। अनि त्यहाँबाट कार्यकारी राष्ट्र प्रमुख हुनु पर्यो।
जुन जेनजी आन्दोलनले म प्रधानमन्त्री भएँ, पहिला घाइते मेरो प्राथमिकता हो भन्ने हो भने उहाँले अहिले 24 घन्टा कुर्नु पर्दैन थियो। उहाँले अब यसै गरी नै गुजारा चलाउने हो। जेनजी आन्दोलनको जुन एजेन्डा त्यो उहाँबाट पुरा हुन्छ भन्ने मलाई लाग्दैन। आन्दोलनलाई फेरि पनि कुठाराघात गर्ने यो षड्यन्त्र हो मलाई लाग्छ। उहाँले केही स्टेप चल्नु भएन र उहाँले हिजो प्रधान न्यायाधीश हुँदाको जुन चाहिँ हिसाबले रहनुभयो र अब पनि यही तरिकाले उहाँ जाने जस्तो बाटो देख्दैछु म त। र भोलि फेरि अर्को पुस्ता उठ्ला, त्यो हिसाबले पुस्ता पुस्तामा आन्दोलनलाई खण्डीकृत नगरौँ। आन्दोलन साझा हुन्छ र सबैको हुन्छ र आन्दोलन राष्ट्रको लागि नै हुन्छ भन्ने चाहिँ जोड गरौँ।
इतिहासको पहिलोचोटि महिला प्रधानमन्त्री यहाँ राष्ट्रिय ट्रामा सेन्टरमा बिरामीलाई भेट्न, आफन्तीहरूलाई भेट्न, मृतकको परिवारलाई सान्त्वना दिन आउँदै हुनुहुन्छ। कस्तो लागिरहेको छ तपाईँलाई?
यस्तो हो, इतिहासको पहिलोचोटि जो महिला प्रधानमन्त्री बिरामीलाई भेट्न आउनुहुन्छ भन्ने जुन क्वेसन यहाँले राख्नुभयो नि, जो प्रधानमन्त्री हुँदा पनि त्यो आन्दोलनको कठघराबाट जब अहिले चाहिँ प्रधानमन्त्री चुनिनुभयो र हुनुभयो, उहाँ बिरामी भेट्न आउने भन्ने कुरा एउटा सामान्य कुरा र दैनिकी कुरा जस्तै लाग्छ मलाई। किनभने यसलाई कुनै फरक कुरा र फरक हिसाबले इस्यु मान्नु पर्दैन भन्ने लाग्छ।
इस्यु मान्नु भएको
तर उहाँले यो बिरामी भेट्न आउन जुन तामझाम यहाँ भइरहेछ नि, सायद त्यो यो तामझामले जेनजीको आन्दोलनबाट जुन करप्सनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध जुन जेनजीको आन्दोलन थियो, त्यो आन्दोलनलाई चाहिँ कतै फेरि चाहिँ त्यो आन्दोलनमाथि नै कुठाराघात हुने अवस्था त होइन भन्ने चाहिँ मेरो सोचाइमा पुगेको छ।
होइन। अब अस्पतालमा आउँदैमा, सहानुभूति दिन आउँदैमा कसरी कुठाराघात हुन्छ त?
होइन, यस्तो छ, होइन, सहानुभूति दिँदैमा होइन, यस्तो हो, सहानुभूति दिँदैमा हस्पिटल आउँदैमा कसरी हुन्थ्यो भन्ने कुरा जुन गर्नुभयो नि, उहाँले हिजो पहिलोचोटि उहाँ प्रधानमन्त्री हुने बित्तिकै उहाँले पहिलो निर्णय चाहिँ तत्काल बिरामीहरूको उपचारको अवस्था के हो सार्वजनिक गर प्रत्येक हस्पिटललाई भन्नु पर्थ्यो, त्यो विषय उहाँको निर्णयमा छैन।
तपाईँले विश्लेषण अलिक कठोर गर्नुभयो कि?
आज उहाँ भेट्न आउँदा जुन तामझाम छ नि, यो हिजोदेखिको परम्परागत शैली छ। यो तामझाममा प्रधानमन्त्री आउँदै हुनुहुन्छ के भनेर यो हस्पिटलमा यो तामझाम गर्ने बेला होइन कि उहाँ सुरुक्क आएर चाहिँ बिरामीको अवस्था के छ भनेर यहाँ कमजोरी देखिए, बिरामी उपचारहरूमा हस्पिटलको अलिकति चाहिँ नपुगेको जस्तो देखियो भन्दा तत्काल फायर ओपन गर्नुपर्ने बेला हो के।
जे होस् आउँदै हुनुहुन्छ, फाइल ओपन गर्नु होला।
तर
तपाईँले जे भन्नुभएको छ नि त्यो गर्नुहुन्न भन्ने तपाईँले अहिले भन्न मिल्छ?
यस्तो छ, होइन, यस्तो छ, तामझाम साथ आउने र तामझाम होइन,
होइन, तामझाम जस्तै हामी मिडियाकर्मी आयौँ, तपाईँहरू आउनुभयो नि, उहाँले बोलाएको हो, उहाँले बोलाएको हो।
यस्तो छ, होइन, उहाँले बोलाएको हो, उहाँले यसो गरे भने जस्तो तामझाम कसरी अहिलेसम्म विकसित घटनाक्रम भएको छ भने यहाँ प्रधानमन्त्री आउँदै हुनुहुन्छ भनेर जहाँ थाहा दिइसकेपछि पछि बिरामी भेट्न आउने आफन्तजनदेखि सबै मान्छेलाई गेटमा रोकिसकेपछि मान्छेमाथि मान्छे थपेर जुन तामझाम देखाउने जुन हाम्रो पुरानो प्रवृत्ति र पुरानो संस्कार छ, त्यसैको यो चाहिँ सधैँभरि हुने चाहिँ ऊ त्यसैको निरन्तरता हो भन्ने लाग्छ मलाई।
सुशिला कार्कीले पदभार ग्रहण गर्नु भएको छैन, प्रधानमन्त्री भएको भोलिपल्ट अस्पतालमा आउनु भएको छ। जो व्यक्तिहरू शहीद भएका थिए उनीहरूलाई उनीहरूको सान्त्वना दिन आउनु भएको छ, आफन्तले भेट्न आउनु भएको छ, घाइतेको मलम बनिदिन आउनु भएको छ। यो सराहनीय काम होइन र तपाईँ अर्कै कुरा गर्नुहुन्छ फेरि?
यस्तो छ, तपाईँले जुन सोध्नुभयो यो पत्रकारिताको धर्मबाट सोधिरहनु भएको छ। उहाँले जुन पदभार ग्रहण गर्नुभएको छ, उहाँले शपथ खाएपछि शपथ स्थलबाट निक्लेपछि उहाँ सिधा हस्पिटल आउनुपर्थ्यो। यदि उहाँले चाहिँ यो पहिलो प्राथमिकता जुन जेनजी आन्दोलनले म प्रधानमन्त्री भएँ, पहिला घाइते मेरो प्राथमिकता हो भन्ने हो भने उहाँले अहिले 24 घन्टा कुर्नु पर्दैन थियो।
म चाहिँ बेलुकी आउनु पर्थ्यो,
होइन, उहाँले यदि यसलाई नै उहाँले पहिलो प्राथमिकतामा राख्नु भएको थियो भने उहाँ पहिलो कार्यक्रममै उहाँले बेलुका शपथ ग्रहण सकेपछि यहाँ आउनु पर्थ्यो।
ढिला भयो।
ढिला भयो भन्नुभन्दा नि उहाँले अब यसै गरी नै गुजारा चलाउने हो। जेनजी आन्दोलनको जुन एजेन्डा त्यो उहाँबाट पुरा हुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँ त्यसपछि जेनजी आन्दोलनको तपाईँ समर्थन कि असमर्थन?
जेनजी आन्दोलनको सुरुदेखि म आफै छु र यही हस्पिटलको डाइरेक्टरसँग पनि बुझ्न सक्नुहुन्छ, जेनजी आन्दोलनको पहिलो घाइते यो हस्पिटल ल्याउने पात्र मै हुँ।
कस्तो थियो माहौल? कतिजना व्यक्तिहरूभित्र हुनुहुन्छ घाइतेहरू?
त्यो दिन करिब 3 बजेपछि यहाँ प्रहरीले हस्तक्षेप गरेर कोही पनि तपाईँको व्यक्तिभित्र बस्न दिइएको थिएन। 23 गतेको जुन यहाँ करिब करिब 12:45 बजे घाइते बिरामी छिर्नु भएको होला जस्तो लाग्छ मलाई। त्यसपछि तपाईँको यहाँ कोही मान्छे पनि छिर्न नदिइसकेपछि र मैले चाहिँ तपाईँको प्रत्येक एम्बुलेन्सबाट बिरामी आउँदा त्यो यहाँको सेक्युरिटी गार्डहरूसँगै एम्बुलेन्समा बिरामी हाल्दै भित्र लाँदै यहाँबाट एम्बुलेन्सबाट ओह्राल्दै गरिरहेको कारणले म बेलुका 7:30 बजेसम्म यस हस्पिटलमा छु। त्यति बेलासम्म तपाईँको यो सामान्य खुट्टा घुँडाभन्दा तलतिर गोली लागेको र घाइते मानिसहरूलाई यता ओपिडीमा राखिएको अगाडि राखिएको थियो, सुताइएको थियो भने क्रिटिकल अवस्थाको बिरामी भित्र हालिएको थियो। त्यति बेला हामी 56 जना बिरामी भित्र हुनुहुन्थ्यो ट्रमा सेन्टरको इमर्जेन्सी
अहिले कति छ मृतकको सङ्ख्या? कति छ यहाँ घाइतेको सङ्ख्या कति छ?
होइन। र त्यो दिन तपाईँको चाहिँ होइन, त्यसपछि म यो हस्पिटल आएको थिइनँ बाइसदेखि।
आज अहिले कुरा गर्दाखेरि तपाईँ त्यो दिन हस्पिटलमा आएको एउटा मानवताको हिसाबले हो।
त्यो दिनभरि त्यो दिन म आफू आन्दोलनमा सँगै छु। जेनजी आन्दोलन यो देशको भ्रष्टाचार विरुद्धको आन्दोलन हो, आन्दोलन साझा हुन्छ भनेर म त्यो आन्दोलनमा थिएँ। र त्यसपछि घाइते भएपछि घाइते बचाउनु पहिलो प्राथमिकता हो भने घाइते बोकेर म हस्पिटल भएपछि दिनमा एउटा पछि अर्को घाइते आउने क्रम भएपछि म आन्दोलनमा थप हुन सकिनँ। भोलिपल्ट दिनभरि म आन्दोलनमै रहेँ। त्यसपछिको परिस्थितिले र त्यो दिनै सरकारले सम्पूर्ण उपचारहरू चाहिँ नेपाल सरकारले गर्छ भनेर जब बोलिसकेपछि र त्यसपछिको घटनाक्रमले यता आउने भन्दा राजनीतिक घटनाक्रमको मुभमेन्ट अर्को भयो र बुझ्ने क्रममा बुझिरह्यो बिरामीको उपचार नियमित भइरहेछ भनेर अहिले यतिजना इमर्जेन्सी के अरे हस्पिटलमा भर्ना हुनुहुन्छ बिरामी भन्ने चाहिँ एकुरेट मलाई थाहा छैन।
तपाईँ जेनजीको आन्दोलनमा हुनुहुन्थ्यो, मुद्दालाई समर्थन गर्नुहुन्छ भन्नुभयो नि। अन्तरिम प्रधानमन्त्री सुशिला कार्की, चुनावी प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री के असफल कि सफल? ठ्याक्कै भन्नुहोस्। तपाईँले त नचाहेको देखियो नि तपाईँको भनाइले त।
यस्तो छ, नचाहे होइन, यस्तो छ होइन, नचाहेको भने हाम्रो कुरा के हो भने जो नेपालको सत्तासँग टेस्टेड नभएको मान्छे प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा।
नचाहेको प्रधानमन्त्री बन्नु भएको देखियो नि तपाईँको हिसाबले त।
र उहाँ यो देशको सर्वोच्च अदालतमा उहाँले गर्नुभएको मुद्दा फैसला, उहाँले गर्नुभएका त्यतिखेरका चिजहरू र उहाँले चाहिँ सार्वजनिक सवारी साधनलाई प्राइभेट सवारी साधन बनाएर पनि चल्नुभएका कुराहरू बजारमा आएको छ।
उहाँ टेस्टेड हो र? उहाँ टेस्टेड हो र?
उहाँ टेस्टेड होइन भनेर तपाईँहरू पत्रकार साथीहरू कसरी भन्नुहुन्छ?
तर प्रमाणसहित भन्दै हुनुहुन्छ कि आरोप मात्रै आरोप लाउँदै हुनुहुन्छ?
आरोपमाथि आरोप र प्रमाणसहित भन्ने कुरो नि तपाईँको यो देशमा जति भ्रष्ट गरे नि कुन चाहिँ प्रमाणले भ्रष्टाचार भनेर भएका छन्? तपाईँको अख्तियारले प्रमाणसहित लाँदा विशेष अदालतले कुन चाहिँ प्रमाणको खिल्ली उडाउँछ? तपाईँको चाहिँ कुनै घटनाक्रममा मान्छे मारिएका चिज लाँदा चाहिँ यही अदालतले तपाईँको गर्छ भने प्रमाण कसरी आउँछ?
तर जे होस् विषम देशको विद्यमान विषम परिस्थितिमा नेतृत्व दिनुभएको छ, देश बचाउनु भएको छ, संविधान बचाउनु भएको छ भनिसकेपछि हामीले प्रतीक्षा गर्नु परेन, हेरेर पर्ख स्थिति होइन यति बेला।
प्रमाण तर उहाँले सुन्नु न, होइन होइन यस्तो होइन होइन, हेर र पर्खको नीति जुन हजुरले भन्नुहुन्छ नि, हाम्रो युवामा हेर र पर्खको नीति भन्ने र तपाईँको आन्दोलनबाट आउँदा कोही टुप्लुक्क टिपेर आउने र आन्दोलनको पेरिफेरीमा मौन बस्ने नै यो देशको आन्दोलन र शक्ति सङ्घर्षमा जहिले पनि यिनीहरूले नै अप्ठ्यारो पाइरहेको देखिन्छ। जस्तो जनयुद्धको घटनाक्रमलाई पनि हेर्न सकिन्छ र अहिलेको जेनजी आन्दोलन नै त्यही परिदृश्य हो।
देशको विद्यमान परिस्थितिमा उहाँले साथ दिएको होइन, अभिभावकत्व ग्रहण गरेको होइन सुशिला कार्कीले, यसलाई त स्वीकारौँ न हामी।
होइन होइन, उहाँले अभिभावकत्व ग्रहण गर्नुभयो, स्वीकार गर्नुभयो भन्ने कुरा लाग्छ भने हिजो उहाँले यही तपाईँहरूको मिडिया मार्फत मैले सुने कि संसद विघटन नभई म प्रधानमन्त्री हुँदिनँ भन्नुभयो। तर यहाँ प्रतिनिधि सभा विघटन छ, यही संविधान छ, यही तपाईँको चाहिँ राष्ट्रिय सभा जीवितै छ, यही सङ्घीयताका जुन प्रदेशहरूका कुराहरू र स्थानीय निकायहरू जीवितै छ। अनि यो प्रतिनिधि सभा एउटा विघटन गरेर कसरी चाहिँ जेनजी आन्दोलन र जेनजीले उठाएका चाहिँ एजेन्डाहरू जस्तो कार्यकारी राष्ट्र प्रमुखका कुराहरू, जस्तो चाहिँ तपाईँको जनताबाट चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका कुराहरू, जस्तो चाहिँ तपाईँको सांसद मन्त्री बन्न नपाउने कुराहरू, अनि विज्ञहरूबाट मन्त्रीमण्डल बनाउने चिजहरू कसरी पुरा हुन्छ?
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री
त्यो सबै कुराहरू आन्दोलनलाई फेरि पनि कुठाराघात गर्ने यो षड्यन्त्र हो। मलाई लाग्छ उहाँले केही स्टेप चल्नु भएन र उहाँले हिजो प्रधान न्यायाधीश हुँदाको जुन चाहिँ हिसाबले रहनुभयो र अब पनि यही तरिकाले उहाँ जाने जस्तो बाटो देख्दैछु म त।
भनेपछि जेनजीहरूको आन्दोलनले जेनजीहरूको आन्दोलन फेरि आन्दोलनमा जाने स्थिति हो।
जुन जेनजीहरूले आशा गरे जेनजीहरूको आन्दोलन होइन, जेनजीहरूको आन्दोलनमा जाने भन्दा नि अब विषम परिस्थिति अब बन्नेछ र यो आन्दोलनभन्दा अर्को आन्दोलन छिटै हुने अवस्था उहाँको कारण आउँछ भन्ने लाग्छ मलाई।
जेनजी तपाईँ होइन, हुन त तपाईँलाई मैले प्रश्न गरिरहेको छु है, जेनजीले आन्दोलनमा आउने तयारी त गरिरहेको छैन, तपाईँले भन्दै हुनुहुन्छ, यो कुन हिसाबले भन्दै हुनुहुन्छ?
होइन यस्तो छ,
तपाईँ जेनजीको त दाइ या बाउ पुस्ता हुनुहुन्छ।
होइन यस्तो छ, जेनजीले आन्दोलनमा आउने क्रम छैन, यो छैन जुन तपाईँले सोध्दै हुनुहुन्छ नि, के हो भने सुन, जेनजी होइन, जेनजीको माग सम्बोधन भन्दा नि जेनजी एउटा पुस्तामा मात्र केन्द्रीकृत नगरौँ।
यो जेनजीको माग सम्बोधन गर्नुहुन्न उहाँले, तपाईँ भन्दै हुनुहुन्छ।
एउटा पुस्ता आज जेनजी उठ्यो, भोलि फेरि अर्को पुस्ता उठ्ला, प्रौढ पुस्ता उठ्ला। म यो अङ्ग्रेजी भाषा धेरै जान्दैन र भोलि फेरि अर्को पुस्ता उठ्ला। त्यो हिसाबले पुस्ता पुस्तामा आन्दोलनलाई खण्डीकृत नगरौँ। आन्दोलन साझा हुन्छ र सबैको हुन्छ र आन्दोलन राष्ट्रको लागि नै हुन्छ भन्ने चाहिँ जोड गरौँ।
हस्, thank you so much.
नमस्कार हजुर। सिन्धुपाल्चोक। हजुर, मदन कार्की, सुतार कार्की। पढ्दै भन्दा पनि यहाँ काम गर्दै हो। अब धेरै केहरू गर्दै त्यसको लागि अब देशको लागि अब लड्यौँ हजुरहरू, यो भोलि देश केही राम्रो होला कि भनेर होइन यति गऱ्यो। अब हुन्छ होइन, तपाईँहरूले त हामीलाई त एउटा त्यो आमाले दिए नि त एउटा के सल्लाह दिने हो, एउटा बाटोमा लाउने हो। त्यस कारणले अब चाहिँ मेरो माग भनेको यो अहिलेको यो प्रदेश सरकार छ नि जुन चाहिँ यो जुन छ यो चाहिँ खारेज हुनु पर्यो। अनि त्यहाँबाट कार्यकारी राष्ट्र प्रमुख हुनु पर्यो। अनि त्यसपछि जति पनि यो 48 सालदेखिको छ नि यो अब सरकारी पद धारण गरेका जुन यिनीहरूको सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुनु पर्यो। हाम्रो माग त्यो हो। त्यो अब यो हजुरले गर्नुहुन्छ भन्ने।